तपाई रोगमुक्त हुन अस्पताल मेडिकलतिरको यात्रालाई प्रकृतितिरको यात्रामा दिशा बदल्न थाल्नुभयो भने तमाम रोगहरूबाट मुक्त हुन थाल्नुहुनेछ। पैसाको बचत हुनेछ। हस्पिटल धाउनुको र झ्याउलाग्दो बसाइको तनाव, औषधिहरूको साइड इफेक्ट्स जस्ता थुप्रै थुप्रै झन्झटहरूबाट बच्न चाहनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै नै मद्दत गर्नेछ। खाली खुट्टा नियमित घाँस वा दुबोमा हिँड्दा तपाईमा अद्भुत र अपत्यारिला स्वास्थ्य लाभहरू देखा पर्न थाल्छन्। तपाई स्वयं यसको प्रयोग गरेर अनुभूति गर्न सक्नुहुनेछ। वैज्ञानिक अनुसन्धानहरूले नियमित खाली खुट्टा घाँस दुबोमा हिँड्दा हुने चमत्कारिक स्वास्थ्य फाइदाहरूलाई बाहिर तथ्यको रूपमा ल्याएका छन्। आउनुहोस्, कस्ता फाइदा हुन्छन् नियमित दुबोमा हिँड्दा खाली खुट्टा, जानकारी लिउँ। पहिलो फाइदा, धरतीमा अर्थात् पृथ्वीमा रहेका इलेक्ट्रोन्सहरू घाँस मार्फत पैतालाले अवशोषण गर्छन् र ती इलेक्ट्रोन्स पैतालाबाट चार्ज हुँदै सम्पूर्ण शरीरमा फैलिन थाल्छन्, जसले शरीर, मन र आत्मामा एक नेचुरल एनर्जी प्रवाह हुन थाल्छ। यो नेचुरल एनर्जीले शरीरमा रहेका कैयौँ रोगहरूसित युद्ध गर्न थाल्छ र रोगहरूलाई बिस्तारै बिस्तारै परास्त गरिदिन्छ। शरीर, मन र आत्मालाई स्वस्थ, निरोगी र ऊर्जावान राख्छ। दोस्रो फाइदा अचम्म लाग्ला तपाईलाई, नियमित दुबोमा हिँड्ने गर्दा तपाईको आँखाको ज्योति निकै तेज हुँदै जान्छ, रोशनी बढ्छ। अल्पदृष्टि, दूरदृष्टि, आँखामा पानी आउने जस्ता कैयौँ कैयौँ आँखाका समस्याहरूलाई अटोमेटिक यो प्रक्रियाले समाप्त गर्दै जान्छ। तपाईको आँखाको चस्मालाई विशेष अवस्था बाहेक सधैँका लागि हटाइदिन्छ। दुबोमा नियमित हिँड्ने गर्नुहोस्, प्रशस्त सागपात खानुहोस्, मेवा गाजर सेवन गर्नुहोस्, दैनिक प्राणायाम र केही योग ध्यान गर्नुहोस्। रिजल्ट तपाई स्वयंलाई थाहा हुन्छ। तेस्रो फाइदा, पैतलामा रहेका नर्भ सिस्टममा पृथ्वीको तह वा दुबोको स्पर्श हुँदा शरीरका धेरै अङ्गहरूमा अकुप्रेसर प्रभाव पार्छ। रेफ्लेक्सोलोजी अनुसार धरती, माटो, घाँस, दुबो र पैतलाको सम्पर्कले शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमता शक्तिशाली हुँदै जान्छ। चौथो फाइदा, मनोरोग, मनका समस्या, तनाव, अनिन्द्रा आदिलाई खाली खुट्टा हिँड्दा उत्पन्न हुने इन्डोर्फिन्स नामको अत्यन्तै स्वस्थ हर्मोन्सले खत्तम गर्दै जान्छ र तपाईँ केही दिनमै तनाव मुक्त भएको महसुस गर्न थाल्नुहुन्छ। रिसर्चहरूले पत्ता लगाएका छन् कि दैनिक खाली खुट्टा दुबोमा हिँड्दा 62%, हेर्नुहोस् त, 62% स्ट्रेस लेभल कम हुन जान्छ। होइन त यो अमेजिङ फ्याक्ट्स? मनोरोगीहरूले कतिपय अवस्थामा जीवनभरि औषधि खाइराखेका हुन्छन्। औषधिले एकातिर निको भएको हुँदैन, अर्कोतिर साइड इफेक्ट हुन्छ, अर्कोतिर उनको मनमा म औषधि खाइराखेको छु भन्ने सोचले पनि इम्युनिटी कम हुँदै जान्छ, उनीहरूलाई झन बढी तनाव भइराखेको हुन्छ। रिसर्चले नै दैनिक खाली खुट्टा दुबोमा हिँड्दा 62% यानि कि 62% कर्टिसोल हर्मोन लगायत मस्तिष्कका नेगेटिभ हर्मोन्सहरूलाई नष्ट गर्दै जान्छ, हटाउँदै जान्छ र पोजिटिभ हर्मोन्स र केमिकललाई बढाउँदै जान्छ। होइन त यो गजबको तरिका? त्यसै गरी तपाईँ दैनिक दुबोमा हिँड्दा तपाईँ भित्रका नकारात्मक सोचहरू अटोमेटिक हट्दै जान्छन्। कसरी? सतहका, धरतीका पोजिटिभ इलेक्ट्रोन्सहरू पैतलाबाट चार्ज हुन थाल्छन्। अर्थिङ भन्ने त तपाईँले सुन्नु भएको छ नि, होइन? यो अर्थिङको पोजिटिभ एनर्जी पैतलाबाट सम्पूर्ण शरीरमा आउँछ। कर्टिसोल लगायतका थुप्रै नेगेटिभ केमिकल्सहरूलाई डिस्ट्रोय गरिदिन्छ, नष्ट गरिदिन्छ। अर्को फाइदा, तपाईँ अनिन्द्राको शिकार हुनुहुन्छ भने केवल दैनिक 30 मिनटदेखि 60 मिनट सकारात्मक सोचका साथ धरती, विश्व ब्रह्माण्ड र भगवानलाई कृतज्ञता भावको साथमा नियमित दुबोमा हिँड्ने गर्नुहोस्। यसले के हुन्छ? सर्केडियन रिदम स्टेबलाइज हुन जान्छ, हर्मोन्स सन्तुलन हुन्छ र तपाईँको मस्तिष्कमा बिस्तारै मेलाटोनिन नामको निद्रा लगाउने केमिकल्स उत्पादन हुन थाल्छ। त्यस पछाडि तपाईँ मिठो निद्राको आनन्द लिन सक्नुहुन्छ।
त्यसैगरी सातौं फाइदा हो, तपाईको पैतला खुट्टा सफा मात्रै होइन, स्वस्थ मात्रै होइन, बलिया पनि हुन्छन्। आठौं फाइदा, रक्त सञ्चालन दुरुस्त हुन्छ। जब ब्लड सर्कुलेसन तपाईको नस नाडीहरूमा सलललल्ल झर्ना जस्तै प्रवाह हुन थाल्छ, त्यस पछाडि तपाईको ब्लकेजहरू सबै खुल्दै जान्छ, एनर्जी लेभल दुरुस्त हुन जान्छ। जब ब्लकेजहरू खुल्छ, थुप्रै रोगहरूको यहीँबाट समाधान हुन्छ, ब्याड कोलेस्ट्रोलहरू बिस्तारै हट्दै जान्छ। केही सावधानीहरू पनि छन्, भिडियोको अन्तसम्म हेर्नुहोस्, नआत्तिनुहोस्, लाभदायक भिडियो छ। 9 नम्बरको तपाईको लागि फाइदाजनक कुरा सुन्नुहोस्, पञ्चतत्त्वलाई सन्तुलन गर्छ। जब धरती अर्थात् पृथ्वी तत्त्व शरीरभित्र प्रवाह हुन थाल्छ, यसले बाँकी रहेका अन्य तत्त्वहरूलाई पनि सन्तुलित गरिदिन्छ। स्मरण शक्ति तेज बनाउने हो, तपाईँले समय समयमा भुल्नुहुन्छ, त्यो भुल्ने समस्यालाई हटाउने हो, एकाग्रता बढाउने हो, कन्सन्ट्रेसन पावर बढाउने हो भने तपाईँ धरतीमा अर्थात् दुबोमा खाली खुट्टा हिँड्ने गर्नुहोस्। यसले अर्को फाइदा आध्यात्मिक चिन्तनको विकास गराउँछ, प्रकृतिप्रतिको प्रेम भाव जगाउँछ, जसले गर्दा तपाईँले बिस्तारै प्रकृति, जडीबुटीहरू, रुख बिरुवा, फुल र प्राणीहरूलाई माया गर्ने करुणा भाव भित्रदेखि पैदा हुन थाल्छ। तर याद गर्नुहोस्, यसको साथसाथमा तपाईँले जे पायो त्यही खाने, जे पायो त्यही सोच्ने गर्नु पनि हुँदैन। तपाईँले यसमा केही नियन्त्रण गर्नुपर्छ। यसको साथसाथमा दैनिक योग र ध्यान गर्न थाल्नुभयो भने आफ्नो जीवनमा चमत्कारिक परिवर्तन आएको तपाईँ स्वयंले अनुभव गर्नुहुनेछ। कति समय गर्ने, कुन बेला गर्ने, यो कुराको पनि जानकारी लिइहालौँ। सबैभन्दा सर्वोत्तम समय हो सूर्योदय हुनुभन्दा पूर्व। त्यो सक्नु भएन, सूर्योदय सँगसँगै गर्नुहोस्, अति राम्रो। त्यो पनि सक्नु भएन, सूर्योदय पश्चात गर्नुहोस्। कति समय गर्ने? मैले पहिला पनि भने, कम्तीमा 30 मिनटदेखि 1 घन्टा दैनिक गर्नुहोस्। कसले नगर्ने? जसको अत्यन्तै कमजोर इम्युनिटी छ, नाकबाट पानी बगिराख्छ, चिसो लाग्छ, ठन्डी लाग्छ, निमोनिया छ, बारम्बार रुगा लाग्छ, त्यस्तो व्यक्तिहरूले जाडो सिजनमा नगर्नुहोला र सूर्योदय पूर्व त्यस्तो व्यक्तिहरूले नगर्नुहोला। फेरि पनि मेरो सन्देश तपाईँलाई, रोगमुक्त हुन अस्पताल मेडिकलतिरको यात्रालाई प्रकृतितिरको यात्रामा दिशा बदलौँ, तमाम रोगहरूबाट मुक्त हौँ, पैसाको बचत गरौँ, हस्पिटल धाउने, झ्याउ लाग्दो बसाई, तनाव, औषधिहरूको साइड इफेक्टबाट बचौँ र थुप्रै झन्झटबाट मुक्त भएर स्वतन्त्र आनन्ददायक एक पन्छीहरू जस्तै स्वतन्त्र जीवनको एहसास गरौँ, अनुभूति गरौँ, प्रकृति बचाउँ। भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ। सकारात्मक भिडियो अरूलाई सेयर गरेर पुण्यको अधिकारी तपाईँ पनि बन्नुहोला। तपाईँको शारीरिक मानसिक स्वास्थ्य, सकारात्मक चिन्तन, आध्यात्मिक ऊर्जा र एक सशक्त, शक्तिशाली र स्वस्थ जीवनको लागि मैले भिडियो निर्माण गरिराखेको छु। ऋषि न्यौपाने च्यानलमा गएर तमाम भिडियोहरू हेर्नुहोला। उपयोगी भिडियोहरू नछुटुन् भन्नका लागि सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोला। तपाईँको समुज्वल जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। जय प्रकृति।